आदरणीय नेतालाई हामी पहिलो चरणमा परिवारका सदस्यहरू, निकटस्थ मित्रहरूबाट उहाँलाई भेन्टिलेटरमा राख्ने डाक्टरहरूले घोषणा गरिसकेपछि उहाँले मलाई मेलमिलाप गरी देशलाई समृद्ध बनाउन तत्पर लाग्नुहोस् भन्ने मेरो सन्देश।
सबैभन्दा पहिला हामी परिवारका तर्फबाट सम्पूर्ण आम नागरिक, आम जनता, शुभेच्छुक, शुभचिन्तक, पार्टी कार्यकर्ता सम्पूर्णमा श्रद्धाञ्जली अर्पण गरिदिनका लागि पनि अनुरोध गर्दै पार्टीप्रति गर्न चाहन्छु। हामीले हाम्रो परिवारको एउटा महत्त्वपूर्ण व्यक्ति आदरणीय श्रद्धेय गुमाउँदैछौँ। हामी परिवारको मात्रै होइन, पार्टीको एउटा सच्चा कार्यकर्ता, नेता, देश सरकारले सधैँ पार्टी र देशको चिन्तामा हुनुहुन्थ्यो। उहाँलाई कम्युनिस्ट पार्टी एकीकरणले असाध्यै उत्साहित बनाएको थियो र उहाँले अन्तिम घडीमा एकीकरण भएर सौहार्दपूर्ण वातावरण हेर्ने इच्छा थियो। त्यो हामी आशा गर्छौँ त्यो पक्का पुरा हुनेछ। उहाँको सपनालाई हामी साकार पार्नेछौँ भन्ने कुराहरूको पनि प्रतिबद्धता जनाउँदै फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ अन्त्य गर्छु।
त्यताबाट जानु भने सजिलो हुन्छ।